हेलो, सम्पूर्णमा नमस्कार। आज तपाईहरुमा जो भिडियो क्रिएटर हुनुहुन्छ, जसले पनि फेसबुकमा भिडियो बनाउँदै गरिरहनु भएको छ, उहाँहरूको लागि एउटा इन्सपायरिङ अथवा राम्रो पोजिटिभ तरिकाले चाहिँ अथवा तपाई चाहिँ रेगुलरली आफूलाई चाहिँ क्रिएटरमै आफूले चाहिँ फोकस गरिरहनु भयो भने एक दिन तपाईँको पनि दिन अवश्य आउँछ। जुन भिडियो अहिले भर्खरै प्ले भयो, उहाँ चाहिँ सबैले सायद उहाँको भिडियो देखिसक्नु भएको छ। उहाँ चाहिँ दीपक साउद, जो इन्डियामा बसेर चाहिँ आफूलाई एक हरेक कामहरू गर्दै आउनु भएको मान्छे, जुन अहिले उहाँको भिडियो यति पपुलारिटी छ अहिले नेपाली इन्डस्ट्रीमा, जुन नेपाली उसमा हेऱ्यो भने मैले जुन अहिले भिडियो बनाउँदै गर्दा उहाँको भिडियो 60 मिलियन भ्युज छ, तर उहाँको भिडियो लामो छैन, जस्ट 13 सेकेन्डको भिडियो छ। 13 सेकेन्डको भिडियोले तहल्कै मचायो, किनभने कन्टिन्यू काम गरिरहेपछि एक दिन चिन्छ त्यो प्लेटफर्मले। त्यही भएर आफूलाई फोकस राख्नुहोस्, कन्टिन्यू राख्नुहोस् र तपाईँले कुन विषयवस्तुमा भिडियो बनाउँदै हुनुहुन्छ कन्टिन्यू गर्दै जानुहोस्। एक दिन अवश्य तपाईँहरूको चाहिँ इन्सपायर अथवा आफूले केही कुराहरू सिक्नुहोस्, केही कुराहरू ज्ञान लिनुहोस्, तर भिडियो त बनाउनु पनि पर्छ, किनभने सधैँभरि आफू अरूको भिडियो हेरेर मात्रै हुँदैन, होइन? तपाईँ पनि एउटा प्लेटफर्म युज गर्नुहोस्, भिडियो बनाउनु। धेरै नै इन्सपायर भएर चाहिँ मैले यो भिडियो बनाएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस् है, लाइक सपोर्ट गर्नुहोस्, किनभने अर्कालाई हेल्प हुन्छ है त। र यदि तपाईँले स्टिल अहिलेसम्म पनि उहाँको भिडियो हेर्नु भएको छैन भने फेसबुकमा गएर चाहिँ DPAK south भनेर चाहिँ सर्च गर्नुभयो भने उहाँको फेसबुक पेज खुल्छ र तपाईँले चाहिँ उहाँको भिडियोहरू हेर्नुहोला। उहाँको भिडियोहरू धेरै फनी टाइपका भिडियोहरू हुन्छन्, तर त्यो गर्न अहिले हामीले हेर्दा चाहिँ त्यस्तो जुन हिसाबले चाहिँ हामीले इजी देख्छौँ, तर त्यो गर्न त्यति नै कठिन छ, किनभने त्यो फोहोरो पानीमा त्यो हिलोमा लड्न त सजिलो छैन। त्यहाँ इभन कुनै पनि चिज हुन्थ्यो भने त मान्छेलाई चोटपटक पनि लाग्थ्यो होला, होइन? त्यो फोहोरो ठाउँमा त्यस्तो ठाउँमा उ गर्नलाई मेहनत त्यतिकै छ। त्यही भएर भिडियोमा भ्युज पनि धेरै छ, सबैजनाले माया गरिदिनु भएको छ उहाँलाई है त। त्यही भएर प्लिज सबैजनाले आफूलाई गिभअप नगर्नुहोस्, काम गर्नुहोस् कन्टिन्यू। एक दिन अवश्य दिन आउँछ, तर कस्तो भनेपछि कन्टेन्ट चाहिँ भरिसकेसम्म आफ्नो ओरिजिनल कन्टेन्टहरू चाहिँ राख्नुभयो भने अवश्य नै एक दिन सबैको दिन आउँछ है त। ओके, ल बाई।